अहिले पोलिटिकल पार्टीहरूमा के भएको छ भनेपछि जुन हाम्रो दरबारको डिएनए छ नि, डिएनए समेत यिनीहरूले हेर्न नसक्ने अवस्थामा पुगेका छन् कि। नवयुवराज गए, नवयुवराज गएपछि के हुन्छ, नहेर्ने मान्छेले पनि हेरे नि त, किन गए यिनी, के बोले यिनले, उनले न त्यहाँ पोलिटिकल कुरा बोलेका छन्, उनले न कुनै पार्टीलाई गाली गरेका छन्, न कुनै नेतालाई गाली गरेका छन्, न राजनीतिको बारेमा के बोलेका छन्, होइन।
हो हो
उनले सिम्पली के गरेका छन् भनेपछि त्यो ठाउँलाई प्रचार प्रसार गर्न एउटा सहयोग गरेका छन्। एउटा कुरा के बुझ्नुपर्छ भनेपछि राजा एक्स भए तापनि त्यो खानदान त राज खानदान हो नि त नेपालको, जसले कि सयौँ वर्ष जसले कि रुल गरेको छ, राज खानदान हो, होइन।
हो हो। एकातिर बुवाको फेरि राम्रो त्यति राम्रो भन्नाले परिचय छैन नि त हो
होइन, जे भए पनि एउटा के हुन्छ भने तपाईँको राज खानदानको यिनीहरू एउटा कल्चरमा हुर्केका हुन्छन्, एउटा संस्कारमा हुर्केका हुन्छन्, यिनीहरू यो अरूसँग गर्ने व्यवहार होइन धेरै फरक हुन्छ कि यिनीहरू त्यो कल्चर चाहिँ यिनीहरूले सिकाएको हुन्छ नि, त्यो कल्चर देखियो उनमा। त्यही कल्चर त्यहाँका सांसदले जुन जथाभावी बोल्नुभयो नि, त्यही कल्चर देखाइदिएको मलाई के लाग्छ भनेपछि उनको पनि वाहवाही हुन्थ्यो कि।
हो
अब युवराज त जुम्ला गएर जुम्लाको ठाउँको, जुम्लाको व्यक्तिहरूको बारेमा, जुम्लाको उत्पादनको बारेमा यिनले जुन प्रचार प्रसार गरे, मलाई लाग्दैन हाम्रो पर्यटन विभाग या पर्यटन मन्त्रालयले पनि यसरी प्रचार प्रसार गरेको थियो कि।
हो
राष्ट्रमा मात्रै होइन कि यस्तो प्रचार प्रसार तपाईँको अन्तर्राष्ट्रिय पनि पुगेको देखेँ मैले सोसियल मिडिया।
हो। तर माओवादी सांसद
मेरो क्लियर भनाइ के भनेपछि यो गभर्मेन्ट केयरटेकर गभर्मेन्ट हो, केयरटेकरै हो, यो केयरटेकर गभर्मेन्ट हो।
केयरटेकरै हो, काम चलाउनै जस्तो होइन।
केयरटेकर गभर्मेन्ट
दुई तिहाईको सरकार पनि केयरटेकर भन्न मिल्छ त मलाई चाहिँ।
अहिले गभर्मेन्ट केयरटेकर हो। यो केयरटेकर गभर्मेन्ट कसको लागि भने कङ्ग्रेसको केयरटेकर हो कि यो।
ए हो
एउटा कुरा के बुझ्नुपर्छ भनेपछि राजा एक्स भए तापनि त्यो खानदान त राज खानदान हो नि त नेपालको, जसले कि सयौँ वर्ष जसले कि रुल गरेको छ, राज खानदान हो, होइन।
हो हो। एकातिर बुवाको फेरि राम्रो त्यति राम्रो भन्नाले परिचय छैन नि त हो
होइन, जे भए पनि एउटा के हुन्छ भने तपाईँको राज खानदानको यिनीहरू एउटा कल्चरमा हुर्केका हुन्छन्, एउटा संस्कारमा हुर्केका हुन्छन्, यिनीहरू यो अरूसँग गर्ने व्यवहार होइन धेरै फरक हुन्छ कि यिनीहरू त्यो कल्चर चाहिँ यिनीहरूले सिकाएको हुन्छ नि, त्यो कल्चर देखियो उनमा। त्यही कल्चर त्यहाँका सांसदले जुन जथाभावी बोल्नुभयो नि, त्यही कल्चर देखाइदिएको मलाई के लाग्छ भनेपछि उनको पनि वाहवाही हुन्थ्यो कि।
हो हो
के भन्छ जुन हृदयेन्द्र छन् उनी नवयुवराज होइनन् भने पनि भन्न मिल्दैन हामीहरूले, होइन।
हो हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेका जुन त्यहाँका राजनीतिकहरू भए या जुन अहिले एक किसिमको राजनीतिक सर्कलमा जुन किसिमको तपाईँ डिबेट भइरहेको छ, त्यो डिबेट भनेको तपाईँको डर हो कि, डर हनुमान कस्तो होला फेरि समस्या त्यो हो कि यो पुलिसले मात्रै चाहेर हुँदैन यो,
हो। अहिले त तपाईँले यो भनिराख्दाखेरि अहिले फेरि सरकारले चाहिँ हत्या, बलात्कार, भ्रष्टाचार र मानव बेचबिखन गर्नेहरूलाई पनि आम माफी दिने भन्ने हिसाबले कानुन ल्याउँदैछ। यसलाई चाहिँ कसरी हेर्नु? यसले गर्दाखेरि झन् दण्डहीनताको अन्त्य हुनुभन्दा पनि दण्डहीनतालाई चाहिँ प्रश्रय दिने खालको हुनसक्छ।
होइन, प्रश्रय दिन्छ यो। यसको बारेमा तपाईँको प्रहरीले गरेका जुन कारवाहीहरू पनि अध्ययन।